कतिलाई हेर्दा यस्तो लाग्छ सरकारलाई गाली गर्नकै लागि भगवानले जन्माएको हो कि क्या हो। जहाँ पुगे पनि सरकारलाई गाली, विदेश जान्छ सरकारलाई गाली, टमाटरको भाउ बढ्छ सरकारलाई गाली, बत्ती जान्छ सरकारलाई गाली, जागिर जान्छ सरकारलाई गाली, व्यापार चल्दैन सरकारलाई गाली, बुढी पहिला जान्छ सरकारलाई गाली, बिहान उठ्न बित्तिकै समाचार सुन्छ अनि फेरि पनि सरकारलाई नै गाली। वाओ, मेरो वाट्सएप नम्बर 9813005365 सम्पर्क गर्नुहोस् है। दिदीबहिनी दाजुभाइहरू आउनुहोस्, अब सुन्नुहोस् एउटा निकै गहिरो र चर्चित उखान नेपालको। सरकारले जनतालाई रोजगार नै दिन सकेन। सोच्नुहोस् त, यदि सरकारले घोषणा गरिदियो भने मान्नुहोस् 20 वर्षभन्दा माथिका सबैजनालाई प्रति महिना 50,000 तलबको सरकारी जागिर दिन्छु। सरकारले के भनेर सोधे भने तपाईँलाई, के तपाईँ 50,000को सरकारी जागिर खाने क्षमता राख्नुहुन्छ? 3 करोड जनता मध्ये 50 लाख जनताले ठोकिन्छ हो, मसँग योग्यता छ भन्ने छ। सुन्नुहोस्, सुन्न रमाइलो छ, तर बाँकी 2 करोड 50 लाख जनताले के गर्ने? के उनीहरूको पनि सरकारले ख्याल राख्नु पर्दैन? सत्य के हो भने सरकारलाई गाली गर्ने 90% जनता आफैमा असक्षम छन्।
फेरि पनि सुन्नुहोस्।
सरकारलाई गाली गर्ने 90% जनता आफैमा असक्षम छन् 50,000 जागिर खाने। तर साथीहरू, अब सरकारले यस्तो अद्भुत सिस्टम ल्याएको छ जहाँ बिना लगानी, बिना ठुलो पढाइ जागिर पनि गर्न सकिन्छ, व्यापार पनि गर्न सकिन्छ, खेतीपाती पनि सम्हाल्न सकिन्छ। विद्यार्थी होस् या गृहिणी, श्रीमान होस् या श्रीमती, कालो होस् या गोरो, पढेको होस् या नपढेको, सबैका लागि रोजगार उपलब्ध छ। अब यो सिस्टम 2074 सालमै प्रकाशित भइसकेको हो, तर कतिजनाले बुझ्न सके, कतिजनाले सिरियसली लिइरहेका छन्, कतिले त व्यवस्था नै गरिरहेका छन्। तर जुन मानिसहरूले यस सिस्टमलाई बुझेर काम गरेका छन्, आज उनीहरू हजारौंदेखि लाखौं रुपैयाँसम्म कमाइरहेका छन्। यस लाखौं रुपैयाँसम्म। अब तपाईँको पालो, सरकारले दिएको अवसरलाई चिन्नुहोस् र गाली गर्न बन्द गर्नुहोस्। यदि तपाईँ चाहनुहुन्छ भने यसबारेमा बुझ्न राम्ररीसँगले म तपाईँलाई पुरै सहयोग गर्न तयार छु। विशेष गरी अहिले म झापामा छु, त्यसकारणले झापा जिल्लाबाट हुनुहुन्छ भने अझ सजिलो हुनेछ। अनि अन्य जिल्लाबाट हुनुहुन्छ भने पनि साथीहरू नअत्तालिनुहोस्, म तपाईँहरूलाई पनि सहयोग गर्नेछु। तर यो च्याटमा हेर्नुहोस् कुन जिल्लाबाट हुनुहुन्छ, यो जिल्लाको व्यक्तिहरूलाई सहयोग गर्न सक्छु। साथीहरू, यो भिडियो कस्तो लाग्यो तपाईको विचार कमेन्टमा लेख्नु नबिर्सिनुहोला। यदि तपाईले हाम्रो च्यानल मिसन फ्रिडम लाइफ अझैसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन रहेछ भने अझ धेरै जानकारीमूलक प्रेरणादायी भिडियोहरू पाउन र सुन्नका लागि अहिले नै सब्स्क्राइब गर्न अनुरोध गर्दछु। फेरि अर्को धमाकेदार भिडियोमा भेटौँला, तबसम्मका लागि बिदा दिनुहोस्। जय नेपाल, नमस्कार।